जो व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ कुरा उठिरहेछ, उहाँ चाहिँ उठिरहेको व्यक्तिको र उहाँले एक्सेप्ट गर्नुभएको छ सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, र हाम्रो अहिले एक्जिस्टिङ चाहिँ संविधानले पनि उहाँको भूमिका उहाँ कहाँसम्म जान पाउने भन्ने पनि निर्देश गरिदिएको छ। अब उहाँलाई चाहिँ नि सबैले भइरहेको राजनीतिक दलहरू सबै कोल्याप्स त भएको छैन, उनीहरू सर्टेन टाइममा चाहिँ त एउटा परिस्थितिले गर्दा उनीहरू अहिले साइलेन्ट छन्, मास भड्किन्छ भनेर साइलेन्ट भयो। यसको मतलब यो होइन कि अब उनीहरू सबै निष्क्रिय भए मुलुक जसरी चल्छ चल्छ भन्ने त छैन होला। त्यसो उहाँहरूलाई जेनजी बाहेकले पनि त समर्थन गर्नु पर्यो नि, के छ यहाँलाई के लाग्छ?
मैले तपाईँलाई अघि नै भने पात्रको विषय भन्दा पनि पद्धतिको विषयमा कुरा गरौँ। जोसुकै आउँदा पनि उसले चाहिँ तपाईँको उसको म्यान्डेट भनेको इन्ट्रिम गभर्मेन्ट हो, यसको नेचर भनेको चुनाव गराउने। त्यसैले यो वा तोको विषयमा धेरै अल्मलिनु पर्छ भन्ने मलाई लाग्दैन। तर व्यक्ति हेर्दा सर्वस्वीकार्य नभए पनि कम विवादित मान्छेको हकमा गयौँ भने समस्या आउँदैन भन्ने नै हो। यो जेनजीको आन्दोलनले यो लेभलको ध्वस्त गर्नको लागि उनीहरूले आन्दोलन गरेको हो भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन। जुन क्षति भयो, विभिन्न भौतिक संरचना क्षति भए, त्यो भौतिक संरचना मात्रै होइन, हाम्रो आस्थाको धरोहर क्षति भएको छ। यो असाध्यै दुःखद कुरा हो, जुन कुरा हुनु हुने थिएन, हामीले अपेक्षा पनि गरेका थियौँ। केही मुद्दाहरू विचाराधीन थिए, केही राष्ट्रिय मुद्दाहरू पनि विचाराधीन थिए। ती मुद्दाहरू विचाराधीन रहेको फाँटहरूमा विशेष गरिकन आक्रमण भएको छ भनेर चाहिँ अदालतको कर्मचारीहरूले भनिरहनु भएको छ। त्यो हामीले नजिकबाट हेर्दा पनि त्यो होइन भन्न सक्ने अवस्था चाहिँ छैन।
अहिले एउटा यस्तो परिदृश्य पनि देखिन्छ, नेपाली सेनाले आफ्नो हेडक्वार्टरमा बोलाएर यो समयमा आउनुहोस्, वार्तामा बस्नुहोस् भनेर चाहिँ एउटा राजनीतिमै हात हाले जस्तो पनि देखिन्छ। यो एउटा कानुनको विद्यार्थीको लागि यो त्यति सहज विषय चाहिँ होइन।
कुरा के हो भनेपछि अहिलेको सहज परिस्थिति होइन, जुन हाम्रो संविधानले परिकल्पना गरेको परिस्थिति होइन। उहाँहरूले पटक पटक भन्नुभएको छ हामी सहजीकरणको लागि चाहिँ यो कामहरू गरिरहेका छौँ भनेर भन्नुभएको छ। सहजीकरण र असल फेतले नै गर्छ भने यसलाई चाहिँ मैले अन्यथा रूपमा लिएको छैन।
जब भोलिपल्ट थुप्रो चाहिँ कार्यालयहरू, व्यक्तिगत सम्पत्तिहरू चाहिँ जले, त्यति बेला सेना मात्रै आइदिएको भयो अथवा कुनै कुनै ठाउँमा सेना जाँदा पनि जेनजी अथवा त्यो आन्दोलनले चाहिँ स्वागत पनि गरिरहेको पनि देखिन्थ्यो। समयमै उसले इनिसिएसन लिन पर्थ्यो कि पर्थेन भन्ने विषयमा यहाँको के छ राय?
निश्चित रूपमा क्षति कम हुने गरिकन राज्यका सम्पूर्ण संयन्त्रहरूले इनिसिएसन लिनु पर्थ्यो। जुन लिएन त्यो दुःखद, जुन लिएन त्यो दुःखद भयो। इभन सेनाकै विषयमा कुरा गर्दा पनि उहाँको परमाधिपति सम्माननीय राष्ट्रपतिको कार्यालय समेत ध्वस्त हुनु भनेको यो एउटा चाहिँ
सेनाप्रतिकै प्रश्न त हो नि,
यो प्रति उहाँहरूप्रति क्वेसन उठ्ने, आशंका उठ्ने चाहिँ एउटा ग्राउन्ड चाहिँ हो। यो तथ्यले उठेको आशंका हो। हामी सेनाप्रति धेरै आशंका गर्ने पक्षमा छैनौँ, तर उहाँहरूको गतिविधि काम कारबाहीले यो आशंका चाहिँ उठेकै छ। उहाँहरूले पनि सजगता अपनाउनु पर्थ्यो। राज्यका सम्पूर्ण संयन्त्रहरूले नियन्त्रण गर्न नसकेपछि त्यतिखेर सेनाले त्यो क्षतिलाई कम गर्ने गरिकन आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्थ्यो भन्ने चाहिँ मेरो पनि बुझाइ हो। तपाईँको यो विषयमा म पनि चाहिँ डिफर मत चाहिँ राख्छु।
नमस्ते, न्याय खबर .com को प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा खास गरी न्याय र कानुनका विषयमा कुराकानी गर्ने गर्छौँ र न्याय र कानुनका सरकारवालासँग त्यो विषयमा हामी स्टुडियोमा कुराकानी गर्ने गर्छौँ। र पछिल्लो समयमा देशमा जुन जेनजीको मुभमेन्ट चल्यो र त्यो मुभमेन्टसँगै देशमा धेरै क्षतिहरू पनि भएको छ। सँगसँगै जेनजीले उठाएका विभिन्न मागहरूलाई धेरैले ग्रहण पनि गरेको अवस्था छ र त्यसै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र जेनजी आन्दोलनलाई एउटा कानुन व्यवसायको आँखाबाट उहाँले कसरी हेर्नुहुन्छ र यो आन्दोलन को चाहिँ नि एउटा जुन मागहरू छ ती मागहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विभिन्न विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ विशेष अदालत बारका अध्यक्ष अधिवक्ता टीका बहादुर। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ।
अब मैले सुरुवातमै भने अब यो पछिल्लो समय हामी एउटा यस्तो चाहिँ फेजमा छौँ, मलाई लाग्छ हामी संविधान निर्माण जनताले नै गरेको संविधान निर्माण गरेको 10 वर्ष पुग्दैछौँ र यो 10 वर्षको दौरानमा त्यो संविधानको 10औं वर्षको त्यो वर्षगाँठ मनाउने प्लान हुँदाहुँदै देशमा फेरि एउटा ठुलो चाहिँ मुभमेन्ट, एउटा चाहिँ आन्दोलन भएको छ र त्यो आन्दोलन जेनजी एउटा युवाहरूको समूहले चाहिँ गरेको आन्दोलनले एउटा देशमा सत्ता नै पल्टिएको अथवा परिवर्तन भएको स्थिति छ। यसलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? यहाँबाट कुराकानीको सुरुवात गरौँ।
सर्वप्रथम त गणेश सर, यसमा हामीले हेर्नुपर्ने इस्यु के हो भनेपछि जेनजीको एजेन्डाहरू के हुन् भनेर हामी हेरौँ। हामी संविधान सभा मार्फत हामीले संविधान बनाएको 10 वर्ष हुँदैछ। हामी यो संविधानलाई संविधानभित्रै रहेर यसमा रहेका संविधानलाई संशोधन गर्नुपर्छ भन्ने एजेन्डा पनि उठिरहेको अवस्था हो। तर हामीले जेनजीको माग हेऱ्यौँ भने जेनजीलाई नजिकबाट जुन जेनजीको अहिले आन्दोलन गर्दा र आन्दोलन पश्चातको मागहरू हेऱ्यौँ भने उनीहरूको संविधान संशोधनको एजेन्डा पनि छैन र उनीहरूको खास माग भनेको सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो, सुशासन हो। अनि अर्को एउटा माग उहाँहरूले के उठाउनु भएको छ भनेपछि जुन सोसियल मिडियामा विभिन्न कारणहरूले केही समय ब्यान्ड गरियो भन्ने खालको कुरा आएको थियो, त्यो सोसियल मिडियाको ब्यान्ड खोल्नुपर्छ र मूलत रूपमा बढ्दै गएको भ्रष्टाचार मुक्त समाजबाट अन्त्य गर्नुपर्छ भन्ने माग नै हो। अब उहाँहरूको मागलाई हामीले विश्लेषण गर्दा अब कसरी अगाडि बढ्ने त भन्ने विषयमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। मूलत अब यही संविधानबाट पनि भ्रष्टाचार मुक्त समाज, सुशासन, नागरिकका अधिकारहरू, भ्रष्टाचार अनि बेरोजगारीलाई अन्त्य गर्न सकिन्छ। संविधान भनेको एउटा राजनीतिक दस्तावेज हो। नयाँ संविधान भन्दा पनि यही संविधानलाई हामीले समय अनुकूल संशोधन गर्दै जान सकिन्छ।
जस्तो हामीले कुराकानी यो विषयमा हामी आउँछौँ, जस्तो यहाँले भन्नुभयो जेनजीहरूले उठाएको, त्यो समूहले उठाएका दुईटा मूलभूत मागहरू दुईटा थिए। एउटा माग चाहिँ उनीहरूले चाहिँ देशमा व्याप्त करप्सनहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ र त्यो करप्सन नियन्त्रण हुनुपर्छ भन्ने एउटा माग उठाए। दोस्रो माग चाहिँ तत्कालीन सरकारले त्यति बेला दर्ता प्रक्रियामा आउनुपर्छ भनेर जुन सोसल मिडियाहरूलाई नियमन गर्यो त्यसको माग, जम्मा जम्मा दुईवटा माग चाहिँ देखिएको छ। तर अब यो दुईटा माग लिएर उठाउँदै गर्दाखेरि जुन देशभरि देशव्यापी रूपमा जुन आगजनी भयो, व्यक्तिका सम्पत्तिहरू तोडफोड भयो, यो अवस्थाको सिर्जना आउनुमा यहाँलाई के लाग्छ? यो कसरी यस्तो अवस्थाको सिर्जना भयो?
मूलत हामीले जेनजीको जुन सुरुको दिनमा आन्दोलन थियो, त्यो आन्दोलनको 2-3 घन्टासम्म उहाँहरू शान्तिपूर्वकै आन्दोलन गरिरहनु भएको थियो, आफ्ना मागहरू राख्नु भएको थियो। त्यस पछाडि उहाँहरूको एउटा विज्ञप्ति हेऱ्यौँ भने आन्दोलन हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो, हामी चाहिँ तपाईँको अब आन्दोलनबाट फिर्ता हौँ भनेर उहाँहरूले जुन एउटा विज्ञप्ति जारी गर्नुभयो, त्यस पछाडि आन्दोलनमा अन्य मान्छेहरूको प्रवेश भएको देखिन्छ, विभिन्न इन्ट्रेस्ट ग्रुपहरूको प्रवेश भएको देखिन्छ। मैले यो भनिरहँदा जेनजीको आन्दोलन जायज थिएन भनेर भन्न खोजेको चाहिँ होइन। मूलत आन्दोलन त्यतिखेर हामीले अगाडि पनि कुरा गऱ्यौँ, एउटा सोसियल तात्कालीन रूपमा सोसियल मिडियामाथिको ब्यान त्यो आन्दोलन गरेकै चरणमा चाहिँ नेपाल सरकारबाट त्यो माग सम्बोधन भएको देखिन्छ। त्यस पछाडि अब सुशासन कसरी स्थापना गर्न सकिन्छ त भन्ने सन्दर्भमा अहिले जुन गतिविधिहरू भइरहेका छन्, यही सन्दर्भमा चाहिँ नेपाल सरकार पनि चेन्ज भएको अवस्था छ। अहिले चाहिँ विगत 2 दिनदेखि निकै तरलताको अवस्था छ। सरकार हामीले तपाईँहरूसँग हामी कुरा गर्दा यो कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ, नेतृत्वविहीन अवस्थामा सरकार छ। यो परिस्थिति लामो समयसम्म रहनु हुँदैन र यही परिस्थितिमा जेनजीले उठाएका एजेन्डाहरू जेनजीको भावना अनुरूप हुने गरिकन सरकार गठन गर्नुपर्छ भन्ने नै हो।
जस्तो अब आम जनमानसमा एउटा के कुरा उठ्छ भने अहिलेको जेनजी जुन समूह छ उनीहरू एजुकेटेड छन्, उनीहरू पढे लेखेका पनि छन्, उनीहरू सुझबुझपूर्ण तरिकाले पनि बोल्छन्, उनीहरू चाहिँ स्टडी गरेर पनि बोल्छन्, उनीहरूले केही रिसर्च पनि गर्न सक्ने क्षमता राख्छन्, उनीहरू आइटीमा उनीहरूको चाहिँ पछिल्लो पुस्ताभन्दा बढी एक्सेस पनि छ। त्यति हुँदाहुँदै पनि सिंहदरबार एउटा चाहिँ यो नेपालको चाहिँ सबैभन्दा पुरानो प्रशासनिक चाहिँ एउटा संस्था संरचना, न्यायालयको सबैभन्दा उच्च निकाय सर्वोच्च अदालत, त्यहाँका दस्तावेजहरू, इभन अब यो संसद भवनका कागजातहरू त सिंहदरबारभित्रै थियो होला, त्यो एउटा बैठक बस्ने भयो, त्यसले त्यति धेरै मुलुकलाई क्षति पुर्याउने थिएन भन्ने एउटा विश्लेषकको भनाइ पनि छ। यसरी हेर्दाखेरि त्यो एउटा आइटीमा जानकार पुस्ता, एउटा चाहिँ सुझबुझपूर्ण तरिकाले बोल्ने पुस्ताले आगजनी गरेको होइन भन्ने पनि एउटा मत छ। त्यसमा घुसपैठ भयो, त्यसमा केही स्वार्थ समूह मिसिए, प्रत्येक अदालतका फाँट फाँटभित्र चाहिँ प्रवेश गरेर चाहिँ अलि ठुल्ठुलो मुद्दाहरू भएका चाहिँ फाँटहरू कोठामा छिरेर चाहिँ जलाइयो भन्ने खालका चाहिँ कुराहरू आउँछन्। यहाँ पनि एउटा बारको अध्यक्ष हुनुहुन्छ। अब अदालतका क्षतिहरू हेर्दाखेरि सबैको मन रुन्छ। यहाँलाई त्यो बाहिर सुनेको जस्तो लाग्छ जुन मैले अगाडि राखेँ?
मूलत जुन क्षति भयो, विभिन्न भौतिक संरचना क्षति भए, त्यो भौतिक संरचना मात्रै होइन, हाम्रो आस्थाको धरोहर क्षति भएको छ। यो असाध्यै दुःखद कुरा हो, जुन कुरा हुनु हुने थिएन, हामीले अपेक्षा पनि गरेका थिएनौँ। तथापि दोस्रो दिनमा जुन आन्दोलन अदालतमा आगजनी भयो, त्यसका तथ्यहरू हेर्दा, त्यसमा देखिएका गतिविधिहरू हेर्दा घुसपेट भएको हो कि भन्न आशंका गर्न सकिन्छ। केही मुद्दाहरू विचाराधीन थिए, केही राष्ट्रिय मुद्दाहरू पनि विचाराधीन थिए। ती मुद्दाहरू विचाराधीन रहेको फाँटहरूमा विशेष गरिकन आक्रमण भएको छ भनेर चाहिँ अदालतका कर्मचारीहरूले भनिरहनु भएको छ। त्यो हामीले नजिकबाट हेर्दा पनि त्यो होइन भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसैले गर्दा यो आन्दोलनलाई एक किसिमले आन्दोलनको आवरणभित्र यसलाई फाइदा लिने तत्त्वहरू पनि सक्रिय थिएनन् भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तपाईँले भने जस्तै जुन आशंका आएको छ, यो आशंका होइन भनेर चाहिँ भन्ने अवस्था छैन। स्वभावैले विभिन्न संरचनाहरू ध्वस्त भए, हाम्रो इतिहास नष्ट भएको छ, हाम्रा दस्तावेजहरू नष्ट भएका छन्। यो जेन-जीको आन्दोलनले यो लेभलको ध्वस्त गर्नको लागि उनीहरूले आन्दोलन गरेको हो भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन। उहाँहरूलाई नजिकबाट हेर्दा स्वभावैले यी जेन-जीहरू तपाईँले सुरुमा पनि भनिसक्नुभयो, उनीहरू जन्मिँदै डिजिटल युगमा जन्मेको जेनेरेसन हो र उहाँहरूको विभिन्न प्लेटफर्महरूमा हामीले एक दुई दिनदेखि लाइभ छलफल पनि हेरिरहेका छौँ। उहाँहरूले भनिरहनु भएको छ, हाम्रो चाहिँ यो लेभलको क्षति गर्ने हाम्रो उद्देश्य होइन, हामीले चाहेकै सुशासन हो, भ्रष्टाचार व्याप्त रहेको भ्रष्टाचारको अन्त्य हो, बेरोजगारीको अन्त्य हो र यो जेनेरेसनले देशैमा केही गर्न सकिन्छ भनेर अवसर देख्ने वातावरण बन्नुपर्छ भन्ने नै देखिन्छ उहाँहरूले। तर जुन रूपमा क्षति भएको छ, यो क्षति चाहिँ एकदमै अकल्पनीय छ।
अकल्पनीय छ।
यसलाई चाहिँ हामीले भर्सना पनि गर्नुपर्छ र यही क्षतिमा चाहिँ केही नयाँ जेन-जीका भाइ बहिनीहरूको चाहिँ दुःखद मृत्यु भएको छ। यो दुःखद घटना, जुन घटनालाई चाहिँ कहीँबाट पनि हामीले क्षतिपूर्ति गर्न सकिँदैन र धेरै मान्छेहरू घाइते पनि हुनुभएको छ। उहाँहरूले उपचार पाउने अवस्था पनि अहिले त सहजै छ, तर त्यो जुन दिन घटना घटेको त्यतिखेर चाहिँ हामीसँग रहेको स्रोत साधनले पनि थेग्न सक्दैन भनेर विभिन्न हस्पिटलहरूले भनिरहेका थिए। यो लेभलको जुन क्षति भएको छ, यो इतिहासले एउटा सधैँभरि बिर्सिन नसक्ने इतिहासको रूपमा रहनेछ भन्ने नै हो। तथापि अब हामीले अब कसरी यो देशको अहिले चाहिँ जुन डेडलकको अवस्था छ, हामी असाध्यै अस्थिरतामा प्रवेश गरिरहेका छौँ। यो समय हामीले दिन होइन घन्टा मिनटभित्रै समस्या समाधान गर्नुपर्छ। यसलाई चाहिँ विभिन्न वे आउटबाट हामीले मूल रूपमा त म कानुनको विद्यार्थी र अधिवक्ता हामी चाहिँ समेत भएको कारणले अहिले रहेको संविधानभित्रैबाट यसको निकास खोज्न सकिन्छ भन्ने हामीलाई लाग्छ। नेपाल बारले पनि विभिन्न स्टेक होल्डरहरूसँगको छलफलमा, बार युनिटका नेताहरू, सल्लाहकारहरूको छलफलमा पनि एउटा चाहिँ निष्कर्ष के हो भनिसकेपछि अहिले भएको यो क्षति छ, यसलाई चाहिँ अब हामीले चाहिँ लामो समयसम्म ट्रान्जिसन राख्नु हुँदैन, जति सक्दो छिटो यही संविधानको कम क्षति हुने गरिकन यसको निकास खोज्नुपर्छ भन्ने नै हो।
जस्तो अब यसमा यहाँले पनि कुरा उठाउनुभयो र म पनि त्यो विषयमा आउँदै थिएँ। हामीले यो जुन संविधान अहिले हाम्रो जसले गभर्न गरिरहेछ, जुन नेपालको संविधान 2072 असोज 2 मा चाहिँ जो जारी भयो र त्यो संविधान अब करिब हामी 10 वर्ष पुग्दैछौँ, एक दशक जम्मा पुग्दैछ। र विश्वका विभिन्न संविधान हेर्ने हो भने हाम्रै छिमेकी देश भारतको संविधान हेर्ने हो भने लामो समयदेखि त्यो संविधानले चाहिँ त्यहाँ गभर्न गरिरहेछ। र अब 10 वर्ष भर्खर बन्दैछ, त्यो पनि दुई दुई पटक निर्वाचन भएर संविधान सभाको दुई पटक निर्वाचन भएर बनेको संविधान हो। 2064 सालमा निर्वाचन भयो, त्यसले बनाउन सकेन। त्यसले गरेका केही चाहिँ नि कुरालाई पछिल्लो संविधान सभाले चाहिँ अपनत्व लिएर गरेको अवस्था छ। अब अहिले चाहिँ एउटा तबकाले के भन्छ भने हामी यो संविधान मान्दैनौँ भन्छ। फेरि जेन-जी समूह जसले आन्दोलनको नेतृत्व गरेको थियो, छेडेको थियो, तिनीहरूले भन्छन् संविधान यही नै चाहिन्छ भन्छ। अब यो अस्थिरता यसो हेर्दाखेरि पनि अस्थिरता यहाँले पनि सङ्केत गर्नुभयो, अस्थिरतामा खेल्ने अथवा धमिलो पानीमा भन्ने गरिन्छ माछा मार्ने जुन एउटा जुन प्रयत्न भइरहेछ, यसलाई रोक्न र यो संविधानको विकल्प छैन भन्ने कुरालाई चाहिँ नि जनता सामु लानलाई कसको भूमिका के हुन्छ?
सबभन्दा पहिला त तपाईँले पनि इङ्गित गर्नुभयो, जुन जेन-जी आन्दोलनमा आउनुभयो उहाँहरूले संविधानलाई मान्छौँ भनेर आउनु भएको छ, यो असाध्यै खुसीको कुरा हो। त्यस पछाडि संविधान मान्दिन भन्ने कुराहरू लामो समयदेखि केही मान्छेहरूले यो संविधानप्रति असहमति जनाएकै हो। संसारभरिका संविधानमा सबै मान्छेहरूको सहमति हुन्छ भन्ने होइन, एउटा गतिशील राजनीति दस्तावेज भएको कारणले त्यही संविधानमा रहेर यो संविधानलाई संशोधन गर्न सकिन्छ। संविधानलाई संशोधन गर्ने र उहाँका मागहरूलाई सम्बोधन गर्दै जान सकिन्छ। र अहिलेको हामीले एउटा चाहिँ यो संविधान मान्दैनौँ भनेर भनिरहेको अवस्था चाहिँ अहिले जेन-जी पुस्ताको छैन। र उहाँहरूले अहिले चाहिँ पार्लियामेन्ट पनि विघटन गर्नुपर्छ भनेर उहाँहरूले जब आन्दोलन सुरु गर्नुभएको थियो, उहाँको त्यो एजेन्डा पनि छैन, अहिले पनि छैन।
अहिले पनि छैन त्यो।
हामीले भन्न खोजेको कुरा के हो भनेपछि यो संविधान संशोधन गर्ने विषयमा विवाद गरिराख्नु पर्ने कुरा छैन। संविधान संशोधन गर्ने विभिन्न विधि र पद्धतिहरू हुन्छन्, यस्ता कुराहरू एजेन्डा वाइज उठ्दै जान्छन्, संशोधन गर्न सकिन्छ। तर उहाँहरूले यो संविधानलाई मान्छौँ, यो संविधानलाई कम क्षति हुने गरिकन हामी अगाडि बढ्नुपर्छ भन्ने जुन उहाँहरूको चाहिँ एजेन्डा छ, त्यो एजेन्डा असाध्यै भ्यालिड छ, जायज छ र हामी सबैको त्यो खुसीको कुरा पनि हो। अब अहिले तत्कालको रूपमा अहिले रहेको तरल परिस्थितिलाई के गर्न सकिन्छ भन्ने सन्दर्भमा कुरा गर्दा यही संविधानभित्र पनि हामीले यसको समाधान खोज्न सकिन्छ। हामी संविधानको धारा धारा केलाउन थाल्यौँ भने यसको समस्याको समाधान हुँदैन। तथापि संविधानको स्पिरिट नमर्ने गरिकन हामीले संविधानभित्रैबाट कुनै पनि व्यक्तिलाई सबैजनाले पत्ताएको, कम विवादमा आएको स्वतन्त्र व्यक्तिलाई नेतृत्व दिएर र त्यसको टिममा चाहिँ एउटा चाहिँ क्याबिनेट बनाएर त्यसलाई एउटा म्यान्डेट हामीले के दिन सक्छौँ भनिसकेपछि यति टाइमभित्र 6 महिना, 8 महिना, 10 महिनाभित्र चाहिँ चुनाव गरेर अनि त्यो चुनाव मार्फत नयाँ सरकार हस्तान्तरण गरिसकेपछि अहिले आएको संविधानको सङ्कट जुन रूपमा भनिएको छ त्यो संविधानको सङ्कटले निकास पाउँछ।
जसो अब यहाँले त्यो केही उपायहरू कानुनी चाहिँ एउटा चाहिँ समाधानका उपायहरू पनि यहाँले भन्नुभयो। अब सरकार बनाउने कुरा जुन चलिरहेछ र हामी यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि नेपाली सेनाको चाहिँ हेडक्वार्टर अगाडि केही समूहबीच कुटाकुट भएको छ। मैले इभन यसलाई जेन-जी समूह चाहिँ भन्दिनँ, मैले मेरो व्यक्तिगत तर्फबाट, किनभने उनीहरू त एउटा डिस्कोर्समा छन्, यिनीहरू एउटा छलफलमा छन्, र उनीहरू एउटा चाहिँ भर्चुअल एउटा हामी कसरी जान सकिन्छ भन्ने चाहिँ देखिन्छ। र एउटा समूह चाहिँ यो हुन्छ यो हुन्न भन्नेमा पनि छ। अब भन्नुको मतलब अघि मैले यहाँलाई सङ्केत गरेँ, उनीहरूको नाममा त्यहाँ चाहिँ माछा मार्नेहरू छलबलेर आएको देखिन्छ। यसमा चाहिँ जेन-जी एउटा चाहिँ सचेत वर्ग चाहिँ एउटा सचेत हुनुपर्छ भन्ने पनि मलाई लाग्छ। अब यो सरकार कसरी बन्नुपर्छ होला? अब संविधान पनि हामीले मान्न बचाउनु पर्ने छ। यो चाहिँ नागरिकको ठुलो त्याग तपस्याबाट चाहिँ बन्या हो, नागरिकले लेखेका संविधान हो। हामीले यो संविधान निर्माण गर्दा यहाँलाई जानकारी नै छ, युगमा एकपटक मात्र लेखिन्छ, संविधान सभाबाट एकपटक मात्र संविधान बन्छ भनेर चाहिँ हामीले सुनेर त्यसरी नै त्यसको चाहिँ प्रमोट गर्दै प्रचार गर्दै हिँडेको अवस्था पनि थियो। अब यो संविधान पनि फाल्न हुँदैन र यो संविधानभित्रैबाट चाहिँ अन्तरिम सरकार बनाउनु पर्छ भन्ने जुन कुरा उठिरहेको छ, कसरी गर्न सकिन्छ होला, के होला यो?
सबैभन्दा पहिला संविधान विभिन्न किसिमले बन्छन्। हामीले अहिलेको प्रचलित संविधान संविधान सभाबाट बनेको जुन जुगमा एकचोटि आउँछ, अवसर पनि थियो र हामी संविधान यो अवसरलाई हामी प्रयोग गऱ्यौँ, संविधान पनि बन्यो। तैपनि दोस्रो संविधान सभाबाट हाम्रो संविधान बनेको इतिहास साँची छ। यति लामो इतिहास पनि भएको छैन। यसमा रहेका संविधानका केही कुराहरूमा विभिन्न मान्छेहरूको अहिले यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर जेनजीको आन्दोलनभन्दा अगाडि पनि एजेन्डाहरू उठेकै थिए। निरन्तर रूपमा संविधान जारी भइसकेपछि पनि यो संविधानमा रहेका विभिन्न व्यवस्थाको विरुद्धमा इस्यु उठेकै हो। यो इस्यु संसारभरि नै उठ्छन्। इस्यु उठ्नलाई यसलाई चाहिँ अन्यथा रूपमा लिनु हुँदैन। तर अहिलेको परिस्थिति हेर्दा इन्ट्रिम गभर्मेन्ट सबैजनाले जेनजीले पनि पत्ताउने, हाम्रो संविधानको भावनाको विरुद्धमा पनि नहुने, हाम्रो सिस्टम पनि कोल्याप्स नहुने गरिकन कुनै व्यक्तिलाई सबैले स्वीकार गरेको व्यक्ति, मैले भन्न खोजेको 100मा 100 होइन, तर सर्वस्वीकार्य व्यक्ति, स्वच्छ छवि भएको व्यक्तिलाई नेतृत्व दिएर उसको नेतृत्वमा चाहिँ सरकार गठन गरेर, सरकार पनि ठुलो भोल्युमको होइन, उसको मात्रै के हो भूमिका हुन्छ भनिसकेपछि उसले चाहिँ निश्चित समयभित्र संविधान
निर्वाचन
निर्वाचन गराउने उसलाई चाहिँ मूल एजेन्डा दिएर चाहिँ उसलाई चाहिँ म्यान्डेट दिएर सरकार गठन गर्न सकिन्छ। यो र त्यो भन्ने व्यक्तिगत रूपमा फलानु हुनुपर्छ भन्ने सन्दर्भमा त हाम्रो छलफलको विषय होइन। र अहिले चाहिँ तपाईँले चाहिँ जेनजी भित्रै केही विवादहरू छन्, आफैमा चाहिँ उहाँहरू पनि भिडिरहनु भएको, लडिरहनु भएको छ भन्ने विषयमा त्यहाँ सरस्वती हेऱ्यो भने व्यक्तिको विषयमा, पात्रको विषयमा चाहिँ यो हुनुपर्छ भनेर चाहिँ विवाद भएको देखिन्छ। त्यसैले कस्तो किसिमको सरकार बनाउने भन्ने एउटा चाहिँ मापदण्ड क्रिएट भयो भने कसको नेतृत्वमा जाने भन्ने नीतिगत रूपमा निर्णय गरिसकेपछि कसको नेतृत्वमा जाने भन्ने कुरा चाहिँ त्यो त्यति ठुलो कुरो होइन। पार्लियामेन्टभित्रैका विवाद रहित नेतृत्व अथवा यौन नेतृत्वलाई जिम्मेवारी दिएर उसको नेतृत्वमा सरकार गठन गर्न पनि सकिन्छ। पार्लियामेन्ट बाहिरको मान्छेलाई पनि नेतृत्व दिएर सरकार गठन गर्न सकिन्छ। त्यसैले मूल कुरा के हो भनेपछि यसको काम के हो भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ।
जस्तो अब अर्को एउटा हामीले भन्ने गर्छौँ संविधानभन्दा माथि कोही पनि छैन र अहिले जसरी यो ठुलो धनजनको क्षति भइसकेपछि नेपाली सेनाले चाहिँ यसको सम्पूर्ण सुरक्षाको जिम्मा लिएको छ र अहिले एउटा यस्तो परिदृश्य पनि देखिन्छ, नेपाली सेनाले आफ्नो हेडक्वार्टरमा बोलाएर यो समयमा आउनुहोस्, वार्तामा बस्नुहोस् भनेर चाहिँ एउटा राजनीतिमै हात हाले जस्तो पनि देखिन्छ। यो एउटा कानुनको विद्यार्थीको लागि यो त्यति सहज विषय चाहिँ होइन, तर पनि एउटा विषम परिस्थितिमा सेनाले एउटा चाहिँ सहजीकरणको भूमिका खेलेको हो भन्ने सम्ममा हामीले विश्वास गर्न सक्छौँ। अब यसमा एउटा जो व्यक्तिको चाहिँ हामीले कुरा गरिरहेछौँ, जो व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ कुरा उठिरहेछ, उहाँ चाहिँ उठिरहेको व्यक्तिको र उहाँले एक्सेप्ट गर्नुभएको छ सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, र हाम्रो अहिले एक्जिस्टिङ चाहिँ संविधानले पनि उहाँको भूमिका उहाँ कहाँसम्म जान पाउने भन्ने पनि निर्देश गरिदिएको छ। अब उहाँलाई चाहिँ नि सबै भइरहेको राजनीतिक दलहरू सबै कोल्याप्स त भएको छैन, उनीहरू सर्टेन टाइममा चाहिँ त एउटा परिस्थितिले गर्दा उनीहरू अहिले साइलेन्ट छन्, मास भड्किन्छ भनेर साइलेन्ट भयो। यसको मतलब यो होइन कि अब उनीहरू सबै निष्क्रिय भए मुलुक जसरी चल्छ चल्छ भन्ने त छैन होला। त्यसो उहाँहरूलाई जेनजी बाहेकले पनि त समर्थन गर्नु पर्यो नि, के छ यहाँलाई के लाग्छ?
मैले तपाईँलाई अघि नै भने पात्रको विषय भन्दा पनि पद्धतिको विषयमा कुरा गरौँ भने जोसुकै आउँदा पनि उसले चाहिँ तपाईँको उसको म्यान्डेट भनेको इन्ट्रिम गभर्मेन्ट हो, यसको नेचर भनेको चुनाव गराउने हो। त्यसैले यो वा त्योको विषयमा धेरै अल्मलिनु पर्छ भन्ने मलाई लाग्दैन। तर व्यक्ति हेर्दा सर्वस्वीकार्य नभए पनि कम विवादित मान्छेको हकमा गयौँ भने समस्या आउँदैन भन्ने नै हो। र त्यसैले अब यो र त्यो भन्दा पनि हामी जति सक्दो छिटो इन्ट्रिम गभर्मेन्ट गठन गरेर उसलाई चाहिँ राज्यको राज्य सत्ता उसले उसको नेतृत्वमा सञ्चालन हुने गरिकन गर्नुपर्छ। र आर्मीको सन्दर्भमा तपाईँले भने जस्तै कुरा के हो भनेपछि अहिलेको सहज परिस्थिति होइन, जुन हाम्रो संविधानले परिकल्पना गरेको परिस्थिति होइन। उहाँहरूले पटक पटक भन्नुभएको छ हामी सहजीकरणको लागि चाहिँ यो कामहरू गरिरहेका छौँ भनेर भन्नुभएको छ। सहजीकरण र असल फेदले नै गर्छ भने यसलाई चाहिँ मैले अन्यथा रूपमा लिएको छैन। उहाँहरूको उद्देश्य भनेको उहाँहरूले के काम गर्नुहुन्छ उहाँहरूको क्रियाबाट देखिने भएको हुनाले अहिले नै उहाँहरूप्रति त्यति धेरै आशंका गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो अब एउटा कुरा कि जस्तो हामीले यो विषय किन उठान गरिरहेका छौँ भने हामी आम नागरिकलाई सुसूचित गर्न चाहन्छौँ। जस्तो अघिल्लो दिन 23 गते जुन एउटा आन्दोलनको सुरुवात भयो, धेरै दुःखद चाहिँ घटना भयो, धेरै चाहिँ युवाहरूको मृत्यु भयो, त्यो एकदम दुःखद छ, धेरै घाइते पनि हुनुभएको छ। उहाँहरूलाई हामीले यहीँबाट स्वास्थ्य लाभको कामना पनि गर्छौँ। जब भोलिपल्ट थुप्रो चाहिँ कार्यालयहरू, व्यक्तिगत सम्पत्तिहरू चाहिँ जले, त्यति बेला सेना मात्रै आइदिएको भयो अथवा कुनै कुनै ठाउँमा सेना जाँदा पनि जेनजी अथवा त्यो आन्दोलनरतले चाहिँ स्वागत पनि गरिरहेको पनि देखिन्थ्यो। यसै कुरालाई आधार मानेर भन्ने हो भने यदि सेना त्यो दिन निस्केको भए पनि यति धेरै क्षति हुन्थेन भन्ने पनि एउटा अनुमान गरिन्छ। तर सेना चाहिँ 24 गते राति 10 बजे एउटा मात्रै सडकमा निस्क्यो। भन्नुको मतलब एक किसिमले सम्पूर्ण चाहिँ प्रशासनिक केन्द्र खरानी भइसकेपछि, न्यायालय एक किसिमले खरानी भइसकेपछि सेना बाहिर निस्क्यो। यो चाहिँ समयमै उसले इनिसिएसन लिन पर्थ्यो कि पर्थेन भन्ने विषयमा यहाँको के छ राय?
निश्चित रूपमा क्षति कम हुने गरिकन राज्यका सम्पूर्ण संयन्त्रले इनिसिएसन लिनु पर्थ्यो। जुन लिएन त्यो दुःखद भयो, जुन लिएन त्यो दुःखद भयो। इभन सेनाकै विषयमा कुरा गर्दा पनि उहाँको परमाधिपति सम्माननीय राष्ट्रपतिको कार्यालय समेत ध्वस्त हुनु भनेको यो एउटा चाहिँ
सेनाप्रतिकै प्रश्न त हो नि।
यो प्रति उहाँहरूप्रति क्वेसन उठ्ने, आशंका उठ्ने चाहिँ एउटा ग्राउन्ड चाहिँ हो। यो तथ्यले उठेको आशंका हो। हामी सेनाप्रति धेरै आशंका गर्ने पक्षमा छैनौँ, तर उहाँहरूको गतिविधि काम कारबाहीले यो आशंका चाहिँ उठेकै छ। उहाँहरूले पनि सजगता अपनाउनु पर्थ्यो। राज्यका सम्पूर्ण संयन्त्रहरूले नियन्त्रण गर्न नसकेपछि त्यतिखेर सेनाले त्यो क्षतिलाई कम गर्ने गरिकन आफ्ना गतिविधिहरू अगाडि बढाउनु पर्थ्यो भन्ने चाहिँ मेरो पनि बुझाइ हो। तपाईँको यो विषयमा म पनि चाहिँ डिफर मत चाहिँ राख्दिनँ।
हुन्छ, अब आज हामीले धेरै विषय कुरा गऱ्यौँ, खास गरी जेनजीले सञ्चालन गरेको आन्दोलन, आन्दोलनले ल्याएको परिणाम र अबको गन्तव्यको विषयमा यहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरा केही कुराहरू तपाईँको मिडिया मार्फत, पोडकास्ट मार्फत आदरणीय मेरा सम्पूर्ण जनसमुदाय बिचमा राख्ने अवसर दिनुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद। हामी प्रतिज्ञा गरौँ, हामी सबैको प्रतिज्ञा के हो भनिसकेपछि अहिले रहेको यो अस्थिरता जति सक्दो छिटो समाधान होस् र एउटा चाहिँ विधिवत सरकारले टेकओभर गरोस् भन्ने नै हो। धन्यवाद, नमस्ते।
हुन्छ, आज हामीले कुराकानी गऱ्यौँ खास गरी जेनजी आन्दोलन र यसले पारेको प्रभाव र अबको दिशाको विषयमा आज हामीले कुराकानी गऱ्यौँ र देशमा धेरै क्षति पनि भएको छ, धेरै प्रशासनिक केन्द्रहरू ध्वस्त भएको छ, न्यायालय पनि एक किसिमले सम्पूर्ण रूपमा चाहिँ आगोको रापले समाप्त भएको देखिन्छ र देशभरिका धेरै संरचनाहरू र व्यक्तिगत संरचना पनि समाप्त भएको छ। तर पनि अब एउटा अपेक्षा हामी यहाँबाट गर्न चाहन्छौँ, राष्ट्र हामी सबैको हो र राष्ट्र जोगाउनु हामी सम्पूर्ण नेपालीको चाहिँ कर्तव्य हो र यसमा बाह्य शक्ति अथवा चाहिँ यो व्यवस्था नचाहनेहरूले पनि खेल्न सक्छ। यो विषयमा आम नागरिक सचेत हुनुपर्छ भनेर हामी यो कार्यक्रमबाट पनि यहाँहरू सबैलाई अनुरोध गर्छौँ र न्याय खबर डट कमको प्रस्तुति न्याय पोडकास्टलाई यहाँले हेरेर माया गरिदिनु होला र हाम्रा विभिन्न सोसल प्लेटफर्म मार्फत यहाँले चाहिँ यसलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता गणेश ओली बिदा हुन्छु। नमस्ते।